यो आन्दोलनमा म पनि सहभागी थिएँ, जहाँ विष्णु पाण्डेलाई मारिएको थियो 2062 चैत्र 30 गते।
तत्कालीन शाही शासन विरुद्ध 2062-63 सालमा भएको जनआन्दोलनमा 25 जना शहीद र हजारौंको संख्यामा घाइते भएका थिए।
त्यसमा म पनि घाइते भएको थिएँ।
जनआन्दोलनमा जनताले देखाएको त्याग र बलिदानले राजनैतिक परिवर्तन गर्न सफल भए पनि पछिल्ला वर्षहरूमा जनआन्दोलनको मर्म र भावना संस्थागत हुन सकेको छैन, जसका कारण घाइते तथा शहीद परिवार अहिलेको राजनैतिक अवस्थाबाट निराश बनेका छन्।
आज सम्झिँदा नेताले गरेको व्यवहारले हामीलाई समेत दुःख देखाउँछ।
खोला तर्यो लौरी बिर्स्यो भन्ने नेपाली उखान झैँ यति बेला राजनैतिक दलका नेतृत्वहरूले जनआन्दोलनको भावना बिर्सेको शहीद तथा घाइते परिवारको आरोप छ।
यो वास्तविक कुरा हो, पक्कै पनि हो, यो
शान्ति र संविधान नभएसम्म चाहिँ हामीलाई अब त्यो अलिकति सन्तोक पनि नहुने र कस्तो सहयोग भन्ने पनि हामीलाई बुझ्ने त्यही नै हो जस्तो लाग्छ। संविधान जारी होस्, शहीदको सपना पुरा होस् होइन, यस्तो राजा महाराजहरूले टाउको उठाउने मौका नदिनुहोस् होइन, उहाँहरूले नदियोस्।
पुरा हुन्छ।
चारै दलहरू मिलेर होइन संविधान जारी होस्। संविधान जारी भयो भने शहीदको सपना त्यसै पुरा भइहाल्छ।
सरकार र राजनैतिक दलका नेताहरू दलीय स्वार्थमा फसेको र पछिल्लो समयमा राज्यले समेत उपेक्षा गरेको गुनासो उनीहरूको छ।
हेर्नुहोस् कस्तो हालतले हानेको छ।
जनआन्दोलनका घाइते तथा शहीद परिवारलाई सरकारले राहत दिने व्यवस्था गरे पनि त्यो प्रभावकारी हुन नसकेको शहीद परिवारले बताए।
मेरो त बुवा बित्नुभयो, अब उहाँ हाम्रो प्रभा दिदीहरू हुनुहुन्छ, अरू शहीद परिवारहरू हुनुहुन्छ, उहाँले त बालबच्चा सहित लिएर सानसानो बच्चाहरू लिएर बस्नुभएको छ। उहाँहरूको उज्जवल भविष्यको एकातिर दायित्व बोध गर्न चाहँदा चाहँदै पनि राज्यले सहयोग नगरेका कारणले सकिराख्नु भएको छैन। अर्को कुरो अब राज्यले चाहिँ अब यो शहीदका ती आदर्श, ती मूल्य र मान्यतालाई संस्थागत गर्न नसक्दाखेरि चाहिँ एकदम भाव विह्वल, एकदमै पीडादायक अवस्था सिर्जना भइरहेको छ।
पछिल्लो समय शान्ति प्रक्रियाको मुख्य पाटो सेना समायोजनमा भएको प्रगति र संविधान निर्माणका विवादित विषयहरूमा दलहरूबीच भएका छलफलले शहीद तथा घाइते परिवारलाई केही आशा त जगाएको छ। यति नै मात्र पर्याप्त भने छैन। यसका लागि शाही शासनका विरुद्ध भएको निर्णायक जनआन्दोलनमा नेपाली जनताद्वारा प्रदर्शित बलिदान र समर्थनको मर्म र भावना सरकार र राजनैतिक दलका नेताहरूले स्मरण गर्दै शहीद परिवारका मागलाई सम्बोधन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि सन्तोष धिताल, काठमाडौँ।
15 वर्षको किशोरावस्थामा आन्दोलनमा होमिएका काभ्रेका मुकेश कायस्थ अहिले 21 वर्ष पुग्दा पनि ओछ्यानमै जीवन बिताउन विवश छन्।
तिथो यथार्थ हो यो।
2062 साल चैत 27 गते जनआन्दोलनका क्रममा तत्कालीन शाही सुरक्षाकर्मीको गोली लागेर घाइते भएका कायस्थको होस अहिलेसम्म आएको छैन।
उनलाई मैले पनि काठमाडौँमा देखेको थिएँ हाम्रो जनआन्दोलन घाइतेको सम्मान कार्यक्रममा 2064 जेठ 24 गते।
अब रातो दिन होइन, त्यही छोराको स्याहार गर्दै 24 घन्टा उसैको लागि स्याहार गर्दै बस्नु परेछ। अब मेरो यो ठुलो छोरा होइन, अब यो अवस्थामा त एकदम दिक्क लाग्छ।
कति मार्मिक कथा छ।
मुकेश जस्तै धेरै सर्वसाधारण जनआन्दोलनमा घाइते भएका थिए। राजनीतिबाट धेरै पर रहेका नागरिक पनि शाही निरङ्कुशता फालेर लोकतन्त्र ल्याउने राजनीतिक अभियानमा जुटेका थिए।
हो, यस्तै भएको थियो मलाई पनि, म यस्तै सम्झिन्छु अहिले पनि।
धादिङका शिव बिडारीलाई पनि राजनीतिप्रति उति साह्रो चासो थिएन, तर चालक पेसा अँगालेका बिडारी स्वतन्त्रताको सास फेर्नका लागि भन्दै कलङ्कीको आन्दोलनमा होमिँदा गोली लागेर ढलेका थिए।
सेम यस्तै थियो मेरो हालत। हेर्नुहोस् कस्तो हानेको छ, कति पिटेको छ दुष्टहरू।
त्यसपछि उनी कहाँ गए, उनको अवस्था के रह्यो भन्ने खोजी जताततै भयो। गोली लागेर बेहोस भएका बिडारीलाई आफ्नो खोजी भइरहेको थाहा हुने कुरा पनि भएन।
कस्तो वास्तविक घटना छ यो।
पोस्टरमा छापिएको फोटोको हातमा खोपिएको टाटु देखेपछि बल्ल उनले चिने आफूलाई।
त्यतिखेर नि मलाई केही थाहा थिएन, सबैजनाले चाहिँ जिउँदो शहीद जिउँदो शहीद भन्थ्यो। अनि त्यहाँबाट मैले चाहिँ ए यिनीहरू जिस्किया हो यताउता भन्थेँ। फोटो देख्दाखेरि पनि मै भनेर चाहिँ कसैलाई थाहा थिएन। लास्टमा चाहिँ मेरो यहाँ ट्याटो छ, त्यो ट्याटो देखेर चाहिँ चिनेछ।
गोलीगट्ठा भरिएका बन्दुक, बख्तरबन्द गाडी, अश्रु ग्यास तथा लाठीको प्रभाव नगरी ज्यानको बाजी लगाएर हजारौं सर्वसाधारण जनआन्दोलनमा होमिएका थिए।
ओ, यही हालत थियो
राजनीतिक दलको आह्वानमा भएको उक्त जनआन्दोलनमा झन्डै 2 दर्जनले शहादत प्राप्त गरेका थिए भने 21,000 भन्दा बढी घाइते भएका थिए।
जसमा विष्णु पाण्डे पनि मारिएका थिए परासीमा।
एकैजनामाथि दर्जनौं लाठी बर्सिए, नियन्त्रणमा लिइसकेपछि पनि निर्मम कुटिए।
यही हालत हो, सेम मेरो हालत थियो यही, यस्तै थियो परासीमा, सायद त्यही परासीको त होइन।
तर शहीद भइयोस् कि घाइते, कुनै प्रवाह नगरी हजारौंको संख्यामा जनता सडकमा ओर्लिए। लोकतन्त्र प्राप्तिको लागि निस्वार्थ भावले जनआन्दोलनमा होमिएका सयौं घाइते अझै पनि पीडादायी जीवन बिताउन बाध्य छन्।
वास्तविक छ। टाउको दुख्छ, पाखुरा दुख्छ, ढाड दुख्छ, कसले बुझ्छ हाम्रो कथा व्यथा।